रिदम, केटा कहिले घरमा आउँछ?
आन्टी, हजुरलाई यो बाला कस्तो राम्रो सुहाएको।
मेरो पहिलो कमाइले किनेको।
पहिलो कमाइले?
हजुर, चोकमा गिटार बजाउँदै थिएँ, मानिसहरूले माग्ने सम्झेर पैसा दिँदै गए, त्यही पैसाले किनेको।
त्यो त ठिकै छ, तर तिमीले हेलमेट चाहिँ किन लगाएको?
हजुरलाई एउटा कुरा भन्नु छ, ड्याडले हजुरलाई मन पराउनुहुन्छ, बिहे पनि गर्न चाहनुहुन्छ।
त्यो त मलाई थाहा छ, तर तिमीले हेलमेट चाहिँ किन लगाएको?
ड्याडले भन्नुभएको हजुरले यो कुरा सुन्नुभयो भने झापो हान्नुहुन्छ अरे, त्यसैले लगाएको।
प्रकाश!
दाइ, दाइ तपाईँ नै हो? खै मलाई एउटा गिटार दिनु, सबभन्दा राम्रो, बवाल बन्नु पर्यो।
यो हुन्छ, यो महँगो छ।
चाँडै गर्नुहोस् है।
तपाईँको छोराको लागि
होइन, आफ्नै लागि नि।
यो उमेरमा
के गर्नु, माया प्रेममा उमेरको पत्तै हुँदो रहेछ नि, जे पनि गर्नुपर्ने। अब मैले मन पराएको केटीलाई गिटारिस्ट भनेपछि असाध्यै मन पर्यो, सिक्नु पर्यो नि त।
तपाईँको प्रेम सफल पार्न मै गिटार सिकाइदिउँ कि क्या?
भयो, thank you. भन्दा अप्ठ्यारो, मेरो हुनेवाला छोराले सिकाउँछ।
हुनेवाला छोरा? मैले कुरा बुझिनँ नि।
मेरो लभलाई बुझ्न गाह्रै छ भन्छ नि, कम्प्लिकेटेड। दाइ खोइ गिटार?
हजुर विदेशमा बस्नुहुन्छ?
होइन, किन सोधेको?
त्यसै। हजुरले मलाई एडप्ट गर्न लाग्नु भएको हो?
कसले भन्यो?
सानोमा साथीहरूलाई विदेशीहरूले यसरी नै एक दुई दिन बाहिर घुमाउनका लागि लिएर गएका थिए, पछि आफ्नै देश लगे।
तिमीलाई बाल मन्दिर बस्न मन लाग्दैन?
मन लाग्छ, तर सरले भन्नुभएको बाल मन्दिर त हाम्रो लागि माइती घर जस्तै हो रे, ठुलो भएपछि छोडेर जानुपर्छ रे। म कहाँ जाने? मेरो यो संसारमा कोही छैन।
सरी छोरा, जाऊ तिमी अब जाऊ, म भोलि भेट्छु तिमीलाई। है, बाई।
हस्, बाई।
राम्रोसँग जाऊ नि।
ओ हेलो हेलो, एकछिन।
तपाईँ कहाँबाट?
म खास तपाईँकै घर गइरहेको थिएँ। रिदमलाई म्युजिक कहिलेदेखि सिकाउने भनेर सोध्नु। तपाईँ बाल मन्दिरबाट आउनुभयो हो? हेर्नु, बच्चा अडप्ट गर्ने हो भने त्यहाँ जानै पर्दैन। रिदमलाई अडप्ट गर्नुहोस् न। Buy one get one free scheme चलिरहेछ। रिदमसँग म फ्री। धेरै पछि हाँसेको देखेको। तपाईँ हाँस्दा एकदम राम्रो देखिनुहुन्छ। यसरी हाँसिरहनुहोस् है। के भयो?
रिदम कहाँ छ?
तिमी राम्रो गिटार बजाउँदो रहेछ, कहाँ सिकेको?
आफै सिकेको।
आफै? तिमी गड गिफ्टेड म्युजिसियन रहेछ। मैले पनि 5 वर्षको उमेरदेखि गिटार बजाउन थालेको, तर मलाई मेरो बुवाले सिकाउनु भएको।
मेरो ड्याड पनि गिटारिस्ट हुनुहुन्थ्यो। ममले भनेको उहाँको सपना थियो अरे मलाई गिटारिस्ट बनाउने।
मसँग बजाउँछौ? ल रेडी है। रिदमलाई हेर्दा विश्वास नै लाग्दैन, मानिसलाई आफै यसरी कसरी ज्ञान आउँछ होला।
म आफै छक्क परेकी छु। पहिले कतिपटक मैले उसलाई गिटार बाँसुरीहरू दिएँ, सधैँ फ्याँकिदिन्थ्यो। एक हप्ता अघिसम्म सङ्गीत मनै नपराउने मान्छे आज यस्तो राम्रो गिटार बजाउँछ।
उसमा अद्भुत ज्ञान छ, राम्रो म्युजिसियन बन्न सक्छ।
तपाईँको कारणले बन्छ। मैले उसको भाग्य अब तपाईँको जिम्मा लगाएकी छु। र आफूलाई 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 आफूलाई।
हेर मैले गिटार किनेर ल्याएँ। ल छोडा छोडी छोरा अलिकति जाऊ त। हेर मैले पसलमा गएर सबभन्दा राम्रो गिटार मागेर सबभन्दा महँगो सबभन्दा राम्रो किनेर ल्याएको छु। अब त मेरो गिटार गुरु ल सिका।
त्यस्तो इलेक्ट्रिक गिटार ल्याएर हुन्छ?
राम्रो भनेर माया यही दियो।
सिक्न त यस्तो गिटार पो चाहिन्छ त, यस्तो गिटार।
ए खै क्या।
खै यो लिनु।
ल ल ले
ल यता हेर्नुहोस्, यसरी राख्ने, औँला यसरी राख्ने अनि बजाउने।
ओके ल तँभन्दा दामी बजाइदिन्छु।
ह्यात्तरी भएन के, यस्तो यस्तो गरेर बजाउने हो, गिटार नै फुटाइदिने, आनन्दले बजाउने के।
अब यता ध्यान दे यता चिप्लिन्छ, यता ध्यान दे यता चिप्लिन्छ, साह्रै गाह्रो काम रहेछ।
गाह्रो भयो। ममलाई सम्झिनुहोस्, ममलाई बिस्तारै सम्झिनुहोस् त, ममलाई सम्झिनुहोस्।
म
ड्याड किन उभिनु भएको?
हेर छोरी, उभिएर बजाउँदाखेरि एनर्जी पनि आउँछ, कुल पनि देखिन्छ।
ए
को हो यो फेरि? वा यार, कस्तो बेसुरा बजाएको, यस्तो पनि के सुन्नु?
यही तालले तेरो ड्याड गिटार सिकेको सिके भयो, कुकुर त भाग्यो।
हे भगवान,
हे भगवान, खै त
म यहाँ छु। मेरी प्यारी छोरी र गिटार गुरुको लागि आइसक्रिम। ल छोरी।
Thank you.
Ice cream हामीलाई होइन, ममलाई दिनुहोस्, ममलाई। बुझ्नुभयो? यो आइसक्रिम खाएपछि ममको मन पनि यसरी नै पग्लिन्छ।
Thank you मेरो गिटार गुरु, मेरो लौ गुरु, I love you. Kusum, Kusum, ए कुसुम,
माथि छु।
छिटो त लाउ न।
के भयो, किन कराइरहेको? खुब एक्साइटेड देखिन्छौ त।
यो ल्यो
के खुसीमा?
मेरो खुसीको लागि। यो आइसक्रिम खाएपछि आइसक्रिम जस्तै तिम्रो मन पनि पग्लिन्छ कि भनेर।
तिमी पनि हद गर्छौ यार। आफूले त बिहेको कुरा गर्यो गर्यो, छोरीलाई पनि गर्न लगायो। तिमीले आफूले आफूलाई मजाक बनाइसक्यौ।
सर्कसको जोकर, जोकर।
तिमीले ठिक भन्यौ, म सर्कसको जोकर नै हो। श्रीमती बित्दाखेरि छोरी 2 वर्षकी पनि थिइन्। सधैँ आमालाई सम्झेर टोलाएर बसिरहन्थे। उसलाई खुसी दिन खोज्दा खोज्दै, उसलाई हँसाउन खोज्दा खोज्दै जिन्दगीलाई मजाक बनाएछु। कुन दिनदेखि सर्कसको जोकर भए थाहै भएन। के सम्झाइदिएको, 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 सम्झाइदिएको।